सावधान, तपाईको टाउको दुख्यो भनेर सिटामोल किन्न जाँदै हुनुहुन्छ, किन्नु अघि 10 पटक सोच्नुहोला, किनभने नेपालमा गुणस्तरहीन सिटामोल बजारमा छ्यापछ्याप्ती रहेको खुलासा भएको छ। औषधि कम्पनीहरूको नियामक निकाय औषधि व्यवस्था विभागले गुणस्तरहीन सिटामोल बेच्ने दुई औषधि कम्पनीका सिटामोल बजारबाट फिर्ता लैजान निर्देशन दिएपछि औषधि कम्पनीहरूको लापरवाही बाहिर आएको हो। बजारबाट फिर्ता लैजान निर्देशन दिएका कम्पनीहरूका सिटामोलमा लोमस फर्मास्युटिकल्स प्रालीले उत्पादन गर्दै आएको सेटोफोन ब्रान्डको प्यारासिटामोल ट्याब्लेट ब्याच नम्बर CT2723 र क्युरेक्स फर्मास्युटिकल्स प्रालीले उत्पादन गर्दै आएको प्यारासिटामोल रहेका छन्। दुई कम्पनीका सिटामोललाई तत्काल फिर्ता लिन निर्देशन दिएको विभागको भनाइ छ। दुई कम्पनीले उत्पादन गर्दै आएका प्यारासिटामोल न्यून गुणस्तरका रहेको विभागको भनाइ छ। यो सँगै न्यून गुणस्तरका सिटामोलको बिक्री वितरण गरेर लोमस र क्युरेक्स फर्मास्युटिकल्सले बिरामीको स्वास्थ्यमाथि गम्भीर खेलवाड र लापरवाही गरेको पुष्टि भएको छ। दुई कम्पनीका औषधिमा यसअघि पनि पटक पटक गुणस्तरमा प्रश्न उठ्दै आएको समेत खुलासा भएको छ। लोमसका औषधि यसअघि पनि फिर्ता लिन लगाइएकोमा दोस्रो पटक पुनः उस्तै खाले कमजोरी फेला परेको विभागको भनाइ छ।
यो लोमसको चाहिँ यही प्यारासिटामोलमा पहिला पनि एकचोटि समस्या आइसकेको हो। त्यो भएको कारणले गर्दा यसपालि चाहिँ हामीले अहिले चाहिँ यसलाई चाहिँ थप बिक्री वितरण अहिलेलाई नगर्नु भनेर गरेर अब यसको इन्भेस्टिगेसन हामी गर्दैछौँ।
पटक पटक नागरिकको स्वास्थ्यमा खेलवाड गर्दै औषधि उत्पादन गर्ने गरेकाले यसपटक विभागले कडा एक्सन लिने सङ्केत गरेको छ। त्यसका लागि थप परीक्षण हुने विभागको भनाइ छ।
योभन्दा अगाडि हाम्रो चाहिँ 8/10मा चाहिँ 82/8/10मा चाहिँ क्युरेक्स फार्मास्युटिकलको चाहिँ ब्याच नम्बर TRX 695 paracetamol brand name चाहिँ रेक्सामोल भन्ने चाहिँ हामीले चाहिँ रिकल गरेका छौँ। अब यो दुइटै चाहिँ हामी उहाँहरूसँग चाहिँ यो इन्भेस्टिगेसन मागिरहेछौँ कि के कारणले फेल भयो, यसको रिपोर्ट बुझाउनु भनेर मागेका छौँ।
क्युरेक्स फर्मास्युटिकल्सले यसअघि गम्भीर लापरवाही गरेको खुलासा भइसकेको छ। मानव स्वास्थ्यमा खेलवाड गर्ने क्युरेक्सको बिक्री वितरण प्रमाणपत्र नै खारेज भएको थियो। यो कम्पनीले उत्पादन गर्दै आएको एक्सविक एसिड भिटामिन सी IP 500 ग्राममा गम्भीर लापरवाही पुष्टि भएपछि विभागको 2079 मङ्सिर 9 गतेको निर्णय अनुसार बिक्री वितरण प्रमाणपत्र रद्द गरिएको थियो। विभागको कारबाहीमा परेर पनि नचेतेको औषधि उत्पादक कम्पनी क्युरेक्सले कारबाहीमा परेको 3 वर्षमै फेरि गम्भीर लापरवाही दोहोऱ्याएको छ। विभागले वार्षिक कार्यक्रम अन्तर्गत जोखिमयुक्त औषधिहरूको गुणस्तर परीक्षण गर्दै आएको छ। सो क्रममा परीक्षण गरिएका मध्ये 7 देखि 8% सम्मका औषधिमा कुनै न कुनै प्रकारको गुणस्तरमा प्रश्न उठ्ने गरेको विभाग बताउँछ।
ग्लोबलको हिसाबमा हेर्दाखेरि 5देखि भनौँ न 5%को हाराहारीमा चाहिँ तपाईँको चाहिँ रिकल चाहिँ नर्मलै मानिन्छ, तर हाम्रो चाहिँ अलिकति चाहिँ त्योभन्दा अलिकति माथि देखिएको छ। हाम्रो चाहिँ 7-8%को हिसाबमा छ रिकल।
औषधि जस्तो संवेदनशील विषयमा खेलवाड गर्नु औषधि उत्पादक कम्पनीहरूको गम्भीर लापरवाही हो। गुणस्तरहीन औषधि बजारबाट फिर्ता लैजान निर्देशन दिने मात्रै नभएर कडा कारबाही गर्न आवश्यक देखिन्छ। अन्यथा औषधिकै कारण कसैको ज्यान तलमाथि भयो भने जिम्मेवारी कसले लिने?
हामीले चाहिँ वार्षिक कार्यक्रम अनुसार नै बजारमा उपलब्ध चाहिँ विभिन्न औषधिहरूलाई चाहिँ हामीले चाहिँ परीक्षण गरी कस्तो छ, बजारको स्थिति कस्तो छ भनेर चेक गर्ने हाम्रो कार्यक्रम नै हुन्छ। सोही अनुसार चाहिँ यसपालि चाहिँ हामी लोमसको चाहिँ जुन सिटामोलको चाहिँ ब्याच नम्बर चाहिँ तपाईँको CT2723 को चाहिँ परीक्षण गर्दाखेरि चाहिँ यसमा चाहिँ डिजोल्युसन मा चाहिँ समस्या देखिएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ रिकल गर्नु भनेर नोटिस निकालेका छौँ। अब यो डिजोल्युसन भनेको चाहिँ यो शरीरमा गइसकेपछि चाहिँ शरीरभित्र चाहिँ कति पर्सेन्ट छिर्नुपर्छ भन्ने चाहिँ हाम्रो फार्माकोपियाले चाहिँ तोकेको हुन्छ। त्यो मात्रामा चाहिँ त्यो शरीरभित्र चाहिँ जाने गरी चाहिँ त्यो भएन भने त्यसलाई चाहिँ डिजोल्युसन फेल भयो भन्छौँ र त्यो अनुसार चाहिँ यो लोमसको लागि चाहिँ हामीले चाहिँ रिकल गरेको।
कति पर्सेन्ट थियो?
अब त्यसो रिपोर्टै हेर्नुपर्छ। एक्चुली चाहिँ यसमा रिपोर्ट नोटिसमा चाहिँ छैन, रिपोर्ट यसमा रिपोर्टै हेर्नुपर्छ। अब यो डिजोल्युसन चाहिँ फेल हुनुको अर्थ चाहिँ औषधिले चाहिँ सही मात्रामा चाहिँ शरीरभित्र चाहिँ नजानु हो। त्यो शरीरमा सही मात्रामा नगएपछि चाहिँ अब उसले गर्नुपर्ने कामहरू चाहिँ नगर्ने भन्ने हो।
खासै चाहिँ अब असर भनेर चाहिँ भन्दा पनि त्यसले काम नगर्ने इफिकेसीमा चाहिँ इस्यु आउने कुरा भयो। अब हामीले चाहिँ यो चाहिँ फेल भएपछि रिकल गर्नुको साथसाथै चाहिँ उद्योगलाई चाहिँ यो के कारणले भएको हो, के कस्तो चाहिँ हो भनेर इन्भेस्टिगेसन रिपोर्ट बुझाउनु भन्छौँ। अब त्यो इन्भेस्टिगेसन रिपोर्टमा चाहिँ हेरेर चाहिँ किनभने उहाँहरूले चाहिँ जुन ब्याच बनाउनुहुन्छ त्यो ब्याचको चाहिँ एउटा चाहिँ कन्ट्रोल स्याम्पल भनेर उहाँहरूको फ्याक्ट्रीमा पनि एक सर्टेन राखेको हुन्छ, त्यसमा पनि हामी परीक्षण गरेर हेर्छौँ र त्यो र बजारमा गएकोमा चाहिँ के कस्तो फरक परेको छ त्यो सबै इन्भेस्टिगेसन गरेर त्यसमा चाहिँ के इस्यु छ र त्यसमा चाहिँ इन्भेस्टिगेसन रिपोर्ट आइसकेपछि त्यसलाई के कसरी कारबाही गर्ने भनेर चाहिँ गर्छौँ। यो लोमसको चाहिँ यही प्यारासिटामोलमा पहिला पनि एकचोटि समस्या आइसकेको हो, त्यो भएको कारणले गर्दा यसपालि चाहिँ हामीले अहिले चाहिँ यसलाई चाहिँ थप बिक्री वितरण अहिलेलाई नगर्नु भनेर गरेर अब यसको इन्भेस्टिगेसन हामी गर्दैछौँ।
अर्को पनि भन्दै हुनुहुन्थ्यो नि सरले अगाडि, कुन कम्पनीको कुन थियो?
ए योभन्दा अगाडि हाम्रो क्युरेक्सको चाहिँ ब्याच नम्बर चाहिँ तपाईँको एक्चुली हेर्नैपर्छ।
हजुर, हेर्नु।
योभन्दा अगाडि हाम्रो चाहिँ 8/10मा चाहिँ 82/8/10मा चाहिँ क्युरेक्स फार्मास्युटिकलको चाहिँ batch number TRX 695 paracetamol, brand name चाहिँ रेक्सामोल भन्ने चाहिँ हामीले चाहिँ रिकल गरेका छौँ। अब यो दुइटै चाहिँ हामी उहाँहरूसँग चाहिँ यो इन्भेस्टिगेसन मागिरहेछौँ कि यो के कारणले फेल भयो, यसको रिपोर्ट बुझाउनु भनेर मागेका छौँ।
उसको क्युरेसको पनि के प्रब्लम थियो सर? सेम
यसमा पनि सेम डिजोल्युसनै प्रब्लम।
जस्तो यो औषधि कम्पनीहरू नेपालमा कति जति होला सर?
अहिले हाम्रो डाटा अनुसार चाहिँ नेपालमा चाहिँ आयुर्वेदिक र एलोप्याथिक गरेर लगभग चाहिँ 180 जति चाहिँ हाम्रो दर्तामा देखेको छ भने अहिले एलोप्याथिकको मात्र चाहिँ लगभग चाहिँ 85वटा जति औषधि उद्योगहरू रनिङमा छ।
नेपालको औषधिले अहिले हामीलाई पुग्छ? नेपालमा हामी आत्मनिर्भर छौँ लगभग?
अहिले अब यसो डाटाहरू हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ आधा जति चाहिँ नेपाली औषधि कम्पनीको छ भने आधा जस्तो चाहिँ विदेशी कम्पनीहरू छ र विशेष गरी चाहिँ यो ट्याब्लेट क्याप्सुलहरूमा अहिले चाहिँ धेरै जसो नेपाली कम्पनीहरू नै छ र इन्जेक्टेबल जुन सुईजन्य औषधिहरू चाहिँ अहिले अलिकति विदेशबाट, किनभने नेपालमा फ्याक्ट्रीहरू अलिक थोरै भएको कारणले गर्दा इन्जेक्टेबल बनाउने फ्याक्ट्री थोरै भएको, मतलब उता पैठारी जुन विदेशीको चाहिँ इन्जेक्सन भ्याक्सिनहरू जुन नेपालमा नबन्ने चिजहरू चाहिँ बाहिरबाट आएको देखिन्छ भने मार्केटको हिसाबले चाहिँ 50-50 छ, तर ट्याब्लेट क्याप्सुलको हिसाबमा हेर्ने हो भने अहिले नेपाली कम्पनीकै अधिकांश नेपाली कम्पनीकै छ।
Thank you sir. केही छ हजुरले भन्नुपर्ने छ अन्त्यमा?
ठिक छ। अब यो कस्तो भने यो रिकल भनेको चाहिँ यो नर्मल प्रोसेस नै हो। यो संसार जहाँ पनि तपाईँको चाहिँ औषधिमा डिफेक्ट आयो भने रिकल चाहिँ हुन्छ नै, तर अब नेपालको सन्दर्भमा चाहिँ त्यो रिकलको पर्सेन्टेज चाहिँ अलिकति हाई छ अरूको कन्ट्रीमा भन्दा चाहिँ हाम्रो कन्ट्रीमा त्यो जुन रिकलको चाहिँ नम्बर अफ रिकल चाहिँ अरूको भन्दा चाहिँ अलि हाई देखिन्छ।
जस्तो कुन कुन औषधिको चाहिँ रिकल गर्नु भएको छ नर्मल्ली भन्दा?
होइन, हामीले चाहिँ वार्षिक कार्यक्रम भनेर चाहिँ हामीले जोखिममा कुन औषधि छ भनेर हामी पहिला वार्षिक अनुसार डिटर्माइन गर्छौँ। यो वर्ष चाहिँ यो यो औषधिमा चाहिँ हामीले हेर्ने है भनेर चाहिँ हामी डिसिजन गर्छौँ। अनि त्यो डिसिजनको आधारमा बजारबाटै हामीले चाहिँ औषधिलाई चाहिँ किनेर अनि टेस्ट गर्छौँ। त्यो टेस्टको रिपोर्टको आधारमा अनि पास फेलको आधारमा हामीले रिकल गर्ने।
जस्तो यहाँले भन्नु,
पास भइरहेको त भइ नै रहेछ, अब नोटिसमा चाहिँ फेल भएको मात्र आउने भयो, पास हुनेहरू पनि थुप्रै छन्।
जस्तो नर्मली हजुरले पर्सेन्टेज भन्नु नि, नर्मली ग्लोबल्ली पर्सेन्ट कति हुन्छ रिकलको र
ग्लोबलको हिसाबमा हेर्दाखेरि 5देखि भनौँ न 5%को हाराहारीमा चाहिँ तपाईँको चाहिँ रिकल चाहिँ नर्मलै मानिन्छ, तर हाम्रो चाहिँ अलिकति चाहिँ त्योभन्दा अलिकति माथि देखेको छ।
कति कति
हाम्रो चाहिँ 7-8% को हिसाबमा छ रिकल चाहिँ। तर हाम्रो रिकल त्यो पनि हो कि किनभने हामीले चाहिँ त्यो जोखिममा आधारित गर्ने हुनाले चाहिँ त्यो जोखिमकै मलिकुललाई चाहिँ बढी प्राथमिकता दिने हुनाले त्यो पर्सेन्टेज बढेको पनि हुन्छ। जस्तै अब प्यारासिटामोलको केसमा चाहिँ त्यो डिजोल्युसन भनेको अलिकति प्रब्लम नै हो त्यो मलिकुलको, त्यो भएर नै हामीले त्यो औषधिलाई छानेको र यसो चाहिँ कम्पनीको हेर्दाखेरि दुईवटा कम्पनीको त्यही प्यारामिटरमा फेल भएको छ।